सुरुमा आगामी केही दिन 14 जिल्लामा तातो लहरको चेतावनीको प्रसंग।
जल तथा मौसम विज्ञान विभागले तातो दिन वा तातो लहर सम्बन्धी हिजो विशेष बुलेटिन जारी गर्दै तराईका केही जिल्लामा सावधानी अपनाउन अनुरोध गरेको छ। विभागको मौसम पूर्वानुमान महाशाखाले हिजो अपराह्न 4 बजे तातो लहर सम्बन्धी विशेष बुलेटिन जारी गर्दै विभिन्न 14 जिल्लामा सतर्कता रहन र अन्य 7 जिल्लामा अद्यावधिक रहन अनुरोध गरेको हो। जारी विशेष बुलेटिनमा आगामी 3 दिन कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागका केही ठाउँमा अधिकतम तापक्रम 38 डिग्री सेल्सियस र यो भन्दा बढ़ी रहने सम्भावना रहेको मौसमविद सरोज पुडासैनीले जानकारी दिनुभयो। उहाँका अनुसार हिजो भैरवामा भने 41 डिग्री तापक्रम मापन भएको छ भने नेपालगंजमा 40 डिग्री तापक्रम मापन भएको छ। मधेस र लुम्बिनी प्रदेशका तराई भूभागका थोरै ठाउँमा आगामी 3 दिनसम्म मध्यम तातो लहर रहने पनि महाशाखाले जनाएको छ। विभागको सूचनामा उल्लेख गरिएको छ, कोशी, बागमती, गण्डकी र सुदूरपश्चिमका तराई भूभागका केही स्थानमा तातो दिन सम्भावना छ। त्यस्तै महाशाखाले गर्मी अत्यधिक बढ़िरहेकाले विशेष ख्याल गर्न पनि सबैमा अनुरोध गरेको छ। तातो हावा तथा तातो लहरबाट थकान लाग्ने, कमजोरी हुने, बढ़ी तिर्खा लाग्ने, टाउको दुख्ने, खुट्टा बाउरिने, चक्कर आउने, बेहोस हुने, मांसपेशी दुख्ने, बान्ता हुने लगायतका लक्षणहरू देखिन सक्ने भएकाले त्यसबाट बच्न पनि विभागले सबैमा अनुरोध गरेको छ। तातो हावा तथा तातो लहरबाट बच्न बढ़ी गर्मीको समयमा घरभित्र अर्थात चिसो स्थानमा रहने, बाहिरी वातावरणमा बढ़ी नजान र चर्को घाममा बाहिर ननिस्कन पनि चिकित्सकहरूले सुझाव दिएका छन्।
अब कर्मचारीहरूले विदाको दुरूपयोग गरेको प्रसंग। पछिल्लो समयमा कर्मचारी संयन्त्रमा तलबी विदाको दुरूपयोग बढ़ेको पाइएको छ। विदा सुविधा दुरूपयोगको व्यापक गुनासो र आलोचनाका बीच सरकारले ती कर्मचारीको विदाको बारेमा अध्ययन शुरू गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 3 दिनभित्र कर्मचारीको विदा सम्बन्धीका विवरण बुझाउन निजामती किताबखानालाई निर्देशन दिएको छ। किताबखानाको प्रारम्भिक विवरण अनुसार तलबी विदामा 731 जना कर्मचारी छन्। भूमि व्यवस्था, सहकारी, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले विदाका सन्दर्भमा हिजो मन्त्रालयमै बैठक बोलाउनु भएको थियो। मन्त्रालय, आयोग, विभाग र केन्द्रीय स्तरका निकायका कर्मचारी प्रशासन महाशाखा शाखा प्रमुखहरूलाई मन्त्रालयमा बोलाएर उहाँले विदा सम्बन्धी विवरण माग्नु भएको हो। मन्त्रीसँगको बैठकपछि हिजो नै निजामती किताबखानाले आफूसँग भएको कर्मचारी विदा सम्बन्धी नाम नामेसी सहितको अभिलेख विवरण सबै मन्त्रालय र विभागहरूलाई पठाइदिएको छ। किताबखानाले उक्त विवरण परीक्षण गरी सम्बन्धित कर्मचारीको अवस्था र विवरणमा छुटेको समेत जानकारी गराउन भनेको छ। मन्त्रालयले विदामा बसेका कर्मचारी कुन प्रयोजनमा कति समयदेखि देश वा विदेशमा कहाँ रहेका छन् र कार्यवाही गर्नुपर्ने भए त्यसको जानकारी समेत पठाउनको लागि निर्देशन दिएको छ। विदामा बसेका प्रति प्राध्यापक तथा कर्मचारीको सबै सेवा सुविधा र तलब जोड्दा वार्षिक 10,17,663 रूपियाँ पाउँछन्। अध्ययन विदामा गएका त्रिवीका 300 प्राध्यापक सम्पर्कविहीन रहेको पाइएको छ। यसैबीच त्रिभुवन विश्वविद्यालयमा अध्ययन विदा लिएर सेवामा नफर्केका प्राध्यापकबाट 10 करोड़ 46 लाख रूपियाँ फिर्ता भएको छ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले हिजो यसबारेमा जानकारी दिनुभयो। मन्त्रालयको पहल र त्रिभुवन विश्वविद्यालयको सक्रियतामा प्राध्यापकहरूबाट 10 करोड़ 46 लाख रूपियाँ भन्दा बढ़ी रकम फिर्ता भएको पनि उहाँले बताउनुभयो। सेवामा नफर्केका थप प्राध्यापकहरू पनि रकम फिर्ताको प्रक्रियामा सहभागी भइरहेको उहाँको भनाइ छ। यसलाई उहाँले उच्च शिक्षा क्षेत्रमा सुशासन, जवाबदेहिता र संस्थागत अनुशासन स्थापित गर्ने सरकारी अभियानको महत्वपूर्ण उपलब्धि हासिल गरिएको रूपमा पनि व्याख्या गर्नुभयो। मन्त्री पोखरेलका अनुसार यस विषयलाई मन्त्रालयले गम्भीरतापूर्वक लिँदै विश्वविद्यालयलाई आवश्यक पहल गर्न प्रोत्साहन पनि गरिरहेको छ। त्यसपछि गरिएको छानबिन र कानूनी प्रक्रियाको परिणामस्वरूप रकम फिर्ता हुने क्रम पनि बढ़िरहेको मन्त्रालयले जानकारी दिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 5 दिने औपचारिक भारत भ्रमण सम्पन्न गरी स्वदेश फर्किने दिन आज परराष्ट्र मन्त्री शिशिर खनाल 3 दिने औपचारिक भारत भ्रमणमा प्रस्थान गर्दै हुनुहुन्छ। परराष्ट्र मन्त्रालयले हिजो मन्त्री खनालको भ्रमण तालिका सार्वजनिक गरेको हो। परराष्ट्र मन्त्री खनालको यो पहिलो द्विपक्षीय औपचारिक विदेश भ्रमण रहेको छ। भ्रमणका क्रममा भोलि नयाँ दिल्ली स्थित हैदराबाद हाउसमा उहाँलाई भारतीय समकक्षीसँग औपचारिक द्विपक्षीय वार्ता हुने कार्यक्रम तय गरिएको छ। त्यसै दिन मन्त्री खनालले भारत सरकारका केही केन्द्रीय मन्त्रीहरूसँग भेटवार्ता गर्ने कार्यक्रम पनि तय भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि उहाँको शिष्टाचार भेट हुने सम्भावना छ। परराष्ट्र मन्त्री खनाल औपचारिक भ्रमणका क्रममा आज अपराह्न भारत जानुहुने कार्यक्रम छ भने आइतबार साँझ स्वदेश फर्कनुहुनेछ। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले जानकारी दिनुभएको छ। भारतीय समकक्षी डाक्टर एस जयशंकरको निमन्त्रणामा उहाँ भारत जान लाग्नु भएको हो। भ्रमण दलका परराष्ट्रको दक्षिण एसिया महाशाखाका प्रमुख गेहेन्द्र राज भण्डारी, कार्यवाहक नेपाली राजदूत डाक्टर सुरेन्द्र थापा सहित नेपाली अधिकारीहरूले भ्रमणमा सहभागी हुने जनाइएको छ। त्यस्तै राष्ट्रिय राजसभाका सभापति रवि लामिछानेले नेपालमा समृद्धिको नयाँ ढोका खोल्ने बताउनु भएको छ। नयाँ दिल्ली स्थित एक कार्यक्रममा उहाँले नेपाली समुदायसँगको अन्तर्क्रियाका क्रममा सम्बोधन गर्दै आफू समृद्धिको ढोका खोल्ने उद्देश्यसहित भारत पुगेको बताउनु भएको हो। उहाँले भ्रमणका क्रममा भएका उच्चस्तरीय भेटवार्ताप्रति सन्तुष्टि र उत्साह पनि व्यक्त गर्नुभएको छ।
संविधान संशोधनका लागि बहस पत्र तयार गर्न गठित कार्यदलले पूर्व राष्ट्रपति द्वय डाक्टर रामवरण यादव र विद्यादेवी भण्डारीसँग छुट्टा छुट्टै भेट गरी संविधान संशोधनका विषयमा महत्वपूर्ण सुझाव संकलन गरेको जानकारी दिइएको छ। नेपालको संविधानलाई समय सापेक्ष, व्यावहारिक र थप सुदृढ बनाउने उद्देश्यका साथ उहाँहरूबाट मार्गदर्शक सुझाव संकलन गरिएको प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालयले जानकारी गराएको छ। प्रधानमन्त्री शाहका राजनीतिक सल्लाहकार असीम शाहको संयोजकत्वमा गठित कार्यदलले पूर्व राष्ट्रपति द्वय डाक्टर यादव र भण्डारीको निवासमै पुगेर राष्ट्रिय हित र प्रणालीगत सुधारका विषयमा केन्द्रित भएर छलफल गरेको हो। पूर्व राष्ट्रपति डाक्टर यादवले जतिसक्दो फराकिलो राष्ट्रिय सहमति कायम गरेर मात्रै बहस पत्र तयार पार्न कार्यदललाई सुझाव दिनुभयो। नेपाली जनताको ठूलो संघर्ष, अनवरत बलिदान र संविधान सभाको समय थपेर गहन छलफलका बीच जारी भएको संविधानको मूल मर्मलाई जीवन्त राख्नु आजको आवश्यकता भएको पनि उहाँले जोड़ दिनुभयो। पूर्व राष्ट्रपति यादवले संविधानमा व्यवस्था गरिएका संघीयता, लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता र समानुपातिक समावेशी जस्ता मुख्य स्तम्भलाई अक्षुण्ण राख्दै नयाँ पुस्ताका बदलिँदो माग र भावनालाई ध्यानमा राखेर अघि बढ्नुपर्नेमा पनि जोड़ दिनुभयो। पूर्व राष्ट्रपति भण्डारीले पनि संसदमा झण्डै 2/3 मत ल्याएको दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संविधान संशोधनको राजनीतिक प्रक्रिया शुरू गर्नु सकारात्मक भएको उल्लेख गर्दै कार्यदलले अपनाएको कार्यशैली र प्रक्रियाको सराहना पनि गर्नुभयो। कार्यदल आधिकारिक रहेको स्पष्ट पार्दै उहाँले यो ऐतिहासिक काम सफलतापूर्वक सम्पन्न गर्नको लागि शुभकामना पनि दिनुभएको छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाको खबर।
आजको नयाँ पत्रिकाले सम्पत्ति छानबिनसँग डराए पूर्व न्यायाधीश शीर्षकमा खबर लेखेको छ। यसलाई टेकराज थामी र शिल्पा कर्णले लेख्नु भएको छ। जीवनको अधिक समय न्यायको इजलासमा बिताएका पूर्व न्यायाधीशहरू नै सरकारी आयोगले थालेको सम्पत्ति छानबिनसँग डराएका छन्। इमानको कमाई गर्वका साथ देखाउन सक्नुपर्नेमा आफूहरू आयोगलाई सम्पत्ति विवरण बुझाउन बाध्य नभएको तर्कसहित विज्ञप्ति नै निकालेर छानबिनबाट उम्किने कोशिश गरेका हुन्। तर पूर्व न्यायाधीशहरूको तर्कलाई कानूनविदहरूले युक्तसंगत नभएको र उल्टै आशंका उत्पन्न गर्ने किसिमको रहेको भन्दै छानबिन हुन सक्ने आधार समेत प्रस्तुत गरेका छन्। यता सम्पत्ति छानबिन आयोगले तिनै तहका अदालतका पूर्व न्यायाधीशको सम्पत्ति छानबिन गर्ने स्पष्ट पारेको छ। आयोगका सदस्य गणेश केसीले न्याय परिषदले कारवाही गर्ने बहालवाला न्यायाधीशलाई हो, पूर्व न्यायाधीशको हकमा त्यो लागू हुँदैन, उहाँहरूको सम्पत्ति आयोगले नै छानबिन गर्छ, कार्यविदेशले नै स्पष्ट पारेको छ। अवकाशमा गएका सेनाका उच्च अधिकारीहरूको सम्पत्ति पनि आयोगले नै छानबिन गर्नेछ। सैनिक ऐन अन्तर्गत सेनाको छुट्टै अदालत भएकाले बहालवाला सैनिक अधिकारीको हकमा भने सम्पत्ति छानबिन आयोग आकर्षित हुँदैन। सेनाका अवकाश प्राप्त उच्च अधिकारीको सम्पत्ति पनि आयोगले नै छानबिन गर्नेछ, उहाँले भन्नुभयो। यता पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले सम्पत्ति छानबिन आयोग पूर्वाग्रहका आधारमा गैर संवैधानिक ढंगले गठन गरिएको भन्दै सम्पत्ति विवरण नबुझाउने बताउनु भएको छ। यो कुनै संवैधानिक वा कानूनी निकाय होइन। देशमा अख्तियार र दुरूपयोग अनुसन्धान आयोग, अदालत लगायतका थायी र कानूनी निकायहरू हुँदाहुँदै तिनलाई व्यवस्था गरेर यो नयाँ समिति किन चाहियो, उहाँले एक कार्यक्रममा भन्नुभएको थियो।
त्यस्तै भित्री पृष्ठमा करिब 4 लाखले गरे कांग्रेस क्रियाशील सदस्यता अद्यावधिक शीर्षकमा प्रेम गौतमले खबर लेख्नु भएको छ। करिब 4 लाखले कांग्रेसको क्रियाशील सदस्यता अद्यावधिक गरेका छन्। 21 दिन समय थप्दा पनि अपेक्षा अनुसार क्रियाशील सदस्यता अद्यावधिक नभएको कांग्रेसले जनाएको छ। गत वैशाखभर सदस्यता अद्यावधिक अभियान सञ्चालन गर्ने निर्णय गरेको थियो, तर पछि 21 जेठसम्म म्याद थपिएको हो। धेरै जिल्लामा सदस्यता नवीकरणको गति सुस्त देखिएको छ भने कतिपय स्थानमा निर्धारित समयभित्र क्रियाशील प्रक्रिया सम्पन्न गर्न नसकेर कठिनाई भइरहेको नेताहरूले बताएका छन्। कांग्रेसले 28 जेठसम्म अन्तिम पटकका लागि म्याद थप गरेको जनाएको छ। यता फुट्यो राप्रपा महामन्त्री राणा सहित 187 जनाले छाडे पार्टी शीर्षकमा पनि खबर प्रकाशित छ भने भित्री पृष्ठमा हिसाब मिलान नगर्ने सहकारी संचालकको 3 पुस्ते विवरण सार्वजनिक शीर्षकमा खबर प्रकाशित छ।
नागरिक दैनिकमा वैदेशिक अनुदान लक्ष्यभन्दा 26 अर्ब कम शीर्षकमा दिलीप पौडेलले लेख्नु भएको खबर छ। सरकारले 2082-83 मा 53 अर्ब 44 करोड़ 69 लाख रूपियाँ विदेशी अनुदान लिने लक्ष्य लिएकोमा जेठ 20 गतेसम्म 20 अर्ब 91 करोड़ रूपियाँ मात्रै प्राप्त गरेको छ। यो वार्षिक लक्ष्यको 39% हो। सरकारी विद्यालयमा किन घट्दैछन् विद्यार्थी शीर्षकमा रूबी रौनियारले लेख्नु भएको खबर छ। आधा दशकमा सरकारीमा 8 लाख विद्यार्थी घटेका छन् भने निजीमा 4 लाख बढ़ेको पाइएको छ। आर्थिक वृद्धि रोज्दा ओझेलमा वातावरण जलवायु शीर्षकमा श्रीराम सुवेदीले लेख्नु भएको खबर पनि छ। आर्थिक वृद्धि पूर्वाधार र सुशासनलाई मुख्य प्राथमिकतामा दिएको बजेटले जलवायु अनुकूलन, जलवायु जन्य हानि नोक्सानी व्यवस्थापन तथा हरित अर्थतन्त्रका नयाँ अवसरहरूलाई कमजोर पारेको विज्ञहरूको भनाइ छ। कान्तिपुर दैनिकमा 776 विद्युतीय सवारी साधन प्रहरीको नियन्त्रणमा कर र भन्सार जाँच पास यसपटक पनि विवादमा शीर्षकमा मातृका दाहाल र सीमा तामाङले लेख्नु भएको खबर छापिएको छ। मुस्ताङ भन्सार प्रमुख भन्छन्, मैले नियम अनुसार जाँच पास गराएको हुँ, केही इस्यु छ जस्तो लाग्दैन। फर्जी डकुमेन्ट बनाएर सवारी साधन आयात गरेको सूचनाका आधारमा नियन्त्रणमा लिइएको सशस्त्र प्रहरीले दावी गरेको छ। डेथ जोनमा 6 दिनसम्म हराएका शेर्पा जीवित शीर्षकमा सूरज कुँवरले लेख्नु भएको खबर छ। आरोहण अभियान सञ्चालन गर्ने कम्पनीमाथि गम्भीर लापरवाही, व्यवस्थापकीय कमजोरी र गैर व्यावसायिक अभ्यासबारे गम्भीर प्रश्न शीर्षकमा अर्को खबर छापिएको छ। सगरमाथा क्षेत्रमा हराइरहेका नेपाली गाइड दावा शेर्पा हिलारी 6 दिनपछि जीवित फेला पर्नुभयो। ओखलढुङ्गाका 56 वर्षीय दावा 15 जेठमा सगरमाथाको अत्यन्त खतरनाक डेथ जोन क्षेत्रमा हराउनु भएको थियो। उहाँ सातौं दिन बिहान खुम्बु आइसफल नजिक क्र्याम्पोन पोइन्ट भनिने स्थानमा घिस्रिँदै आधार शिविरतर्फ झर्दै गरेको अवस्थामा भेटिनु भएको थियो। आरोहीहरूले यति लामो समयसम्म सम्पर्कविहीन भएर पनि दावा जीवितै भेटिएको घटनालाई चमत्कार भएको भनेर व्याख्या गरेका छन्। भित्री पन्नामा भारतीय चिया बोर्डले गोदामै नमूना परीक्षण थालेपछि चिया निर्यातमा पुनः अवरोध भएको बारेमा पर्वत पोर्तेलले झापा र कृष्णा प्रसाईले काठमाडौँबाट लेख्नु भएको खबर छ। चिया किन्न हस्किन थाले भारतीय आयातकर्ता, नेपाली चिया भारतीय व्यापारीले नकिनुन् भन्ने बोर्डको नियत देखिएको व्यवसायीहरूले दावी गरेका छन्। आर्थिक वर्ष सकिन 1.5 महिना बाँकी छँदा दर्जन मन्त्रालयको पुँजीगत खर्च 30% कट्न नसकेको बारेमा विमल खतिवड़ाले लेख्नु भएको खबर छ भने मोहन चन्दले बैतडीबाट लेख्नु भएको छ, गाउँमा लाइन पुगेको छैन, 2 वर्षदेखि बिजुलीको बिल तिर्छन् दोरावासी शीर्षकमा यो खबर। अर्को खबर छापिएको छ, एमाले सदस्यता विस्तार तीव्र पार्ने शीर्षकमा गोर्खापत्र दैनिकमा खबर छ। नेपाल कम्युनिष्ट पार्टी एमालेको केन्द्रीय संगठन विभागद्वारा आयोजित कार्यशालाले पार्टी सदस्यता नवीकरण र विस्तार अभियानलाई तीव्र रूपमा अगाडि बढ़ाउने घोषणा गरेको उल्लेख गरिएको छ। अन्नपूर्ण पोस्ट दैनिकमा रोपाई लाग्यो मल खै शीर्षकमा सुरेन्द्र काफ्लेले लेख्नु भएको छ, देश कृषि प्रधान तर किसानलाई जहिल्यै मलको अभाव, नौसमनी किन मागको आधा पनि मल उपलब्ध गराउन नसकेको अवस्था छ अनि किसानले दुःख नपाउने कुरै होइन। यसपटक पनि रोपाईको सिजन शुरू भइसकेको छ तर बजारमा पर्याप्त मल छैन। कृषि मन्त्रीले भने पर्याप्त मात्रामा नभए पनि अघिल्ला पटकका सरकारले ल्याएको भन्दा बढ़ी मल ल्याउने बताउनुभयो। उखु किसानलाई 20 करोड़ भन्दा बढ़ी अनुदान सिफारिश गरिएको बारेमा गोर्खापत्र दैनिकको भित्री पन्नामा छ खबर। बर्दिवासबाट लेखिएको हो। जिल्लाका उखु किसानहरूलाई क्रसिङ सिजन 2082-83 को अनुदान भुक्तानी गर्न जिल्ला उखु अनुदान भुक्तानी समितिले कृषि विभागसँग 20,07,59,000 रूपियाँ सिफारिश गरेको उल्लेख छ। खिम्तीको आधा स्वामित्व लिन फेरि पहल थालिएको बारेमा पनि खबर छापिएको छ।
अब विदेशका खबर। लेबनानमा युद्धपूर्वको अवस्था सुनिश्चित हुनुपर्ने इरानले शर्त अघि सारेको छ। इजरायलले लेबनानमा आफ्नो वर्तमान नियन्त्रण रेखाबाट पछि हट्नुपर्ने इरानको शर्त रहेको अन्तर्राष्ट्रिय संचार माध्यमले उल्लेख गरेका छन्। इजरायलले लेबनानमा तेहरानको सहयोगी हिजबुल्लाह विरूद्ध हवाई कारवाही चलाइरहेको छ भने इरानमा अमेरिका इजरायलको संयुक्त हवाई आक्रमण पनि जारी रहेको बताइएको छ। यता अमेरिकी नेतृत्वमा वाशिङटनमा भएको उच्चस्तरीय वार्तापछि इजरायल र लेबनान युद्धविराम लागू गर्न सहमत भएका छन्। यद्यपि इरान समर्थित लडाकु समूह हिजबुल्लाले आक्रमण प्रत्याक्रमणको पूर्ण अन्त्य बिना कुनै पनि सहमति कार्यान्वयन नहुने बताउँदै आएको छ। हिजबुल्लाको उक्त भनाइले सम्झौता कार्यान्वयन हुनेमा अन्यलता सिर्जना गरेको छ। दुवै पक्षबीच औपचारिक कूटनीतिक सम्बन्ध नभए पनि संयुक्त विज्ञप्तिमा पाइलट जोन स्थापना गर्ने सहमति भएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। उक्त क्षेत्रमा लेबनानी सशस्त्र बलले गैर राज्य सशस्त्र समूहलाई नै हराउँदै विशेष नियन्त्रण लिने व्यवस्था गर्ने पनि बताइएको छ। र सामाजिक सञ्जालमा व्यंग्यात्मक अभियान शुरू गरेको एक महिना पनि नबित्दै कक्रोच जनता पार्टीले भारतमा आफूलाई युवाहरूको बलियो सञ्जालका रूपमा स्थापित गरेको छ। भोलि पार्टीले नयाँ दिल्ली स्थित जन्तर मन्तरमा शैक्षिक क्षेत्र सुधारको माग गर्दै प्रदर्शन गर्ने समेत जनाएको छ। सामाजिक सञ्जाल मार्फत ठूलो संख्यामा युवाहरूले जन्तर मन्तरमा शैक्षिक क्षेत्र सुधारको माग गर्दै प्रदर्शन गर्ने पनि बताइएको छ। सो प्रदर्शनमा शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा माग गरिने पनि भारतीय संचार माध्यमले उल्लेख गरेका छन्।
अब खेल खबर। पूर्व कप्तान रुबिना छेत्रीको अलराउण्ड प्रदर्शनमा नेपालले मलेसियामा जारी एसीसी प्रिमियर कपमा लगातार दोस्रो जितसँगै क्वार्टर फाइनलमा स्थान बनाएको छ। मलेसियाको मान्टिन शहरमा समूह डी अन्तर्गतको नेपालले हिजो भूटानमाथि 51 रनको जितसँगै एक खेल अगावै क्वार्टर फाइनलमा स्थान पक्का गरेको हो। यसअघि पहिलो खेलमा कतारलाई हराएको नेपालले अब अन्तिम खेल हङकङसँग खेल्नेछ। एसीसी महिला प्रिमियर कप अन्तर्गत भूटानसँगको खेलमा खेलाड़ीलाई आउट गरेको विषयमा नेपाल क्रिकेट संघ क्यानले माफी मागेको छ। प्रिमियर कप अन्तर्गत बिहिबार हिजो भूटानसँगको खेलमा नेपाली टोलीले अपील गर्दै भूटानी रित्सी छोडेनलाई टाइम आउट अर्थात क्रिजमा आउन बढ़ी समय लगाएपछि त्यहाँबाट आउट गराइएको थियो। इनिङको पहिलो खेलमै नवाङ छोदेन आउट हुनुभयो। छिटै विकेट गएकाले रित्सी क्रिजमा आउन समय लागेको थियो। यो सँगै नेपाली खेलाड़ीको अपीलमा अम्पायरले रित्सीलाई त्यहाँबाट आउट गरिदिएका थिए। यो सँगै एक बल नै नखेली रित्सी आउट हुन पुग्नु भएको हो। त्यसैगरी भुर्तेलको कीर्तिमानीमा शतकमा नेपाल विजयी भएको खबर छ। प्रारम्भिक ब्याट्सम्यान कुशल भुर्तेलको कीर्तिमानी शतकको सहयोगमा नेपाल हिजो मलेसियालाई 167 रनको फराकिलो अन्तरले हराएर एसियाली खेलकुद छनौट प्रतियोगिता अन्तर्गत समूह ए को विजेता बन्न सफल भएको छ। 15 वर्षपछि मधेसमा राष्ट्रिय पुरूष कबड्डी प्रतियोगिता हुने भएको छ। खेली मधेस जिती मधेस नारासहित हुन लागेको राष्ट्रिय कबड्डी वीरगंजको सिद्धार्थ माध्यमिक विद्यालयको कबड हलमा आयोजना हुनेछ। मधेस खेलकुद परिषदको आयोजनामा हुने प्रतियोगिता जेठ 27 देखि 29 गतेसम्म चल्ने आयोजकले जानकारी गराएको छ।
अब वातावरण संरक्षणको कुरा। आज विश्व वातावरण दिवस मानव जीवन, जल, जंगल, जमीन, जीव जन्तुसँग सम्बन्धित छ। पछिल्लो समय जलवायु परिवर्तनका कारण विभिन्न विपदका घटना बढ्दै गएका छन् भने उत्पादनमा पनि प्रभाव परिरहेको छ। अब जलवायु परिवर्तनको असर कम गर्न र त्यसमा अनुकूलन हुन के के गर्नुपर्छ? वन, वातावरण र जलवायु अनुकूलनका विज्ञ केशव खनालसँग कुराकानी गर्नुभएको छ।
विश्व वातावरण दिवसले चाहिँ क्लाइमेट एक्सन अथवा जलवायु परिवर्तनको लागि चाहिँ अब केही गर्नुपर्छ, यस सम्बन्धी चाहिँ कामहरू गर्नुपर्छ भन्ने किसिमले चाहिँ बहसहरू सुरु भइरहेको परिप्रेक्ष्यमा यो चाहिँ एकदम सान्दर्भिक छ र नेपालले चाहिँ जलवायु परिवर्तन अनुकूलन र न्यूनीकरणको लागि चाहिँ विगत अब करिब 10-15 वर्षदेखि नै यसमा काम गर्दै आइरहेको छ।
अब हाम्रो जीवन जल, जमिन, जंगलसँग जोडिएको छ हैन। अब पछिल्लो समय द्वन्द्वहरू पनि बढ्दै गएको अवस्थाहरू छन्। संरक्षणका कुराहरूदेखि लिएर वन्यजन्तु र मानव बीचको द्वन्द्वका कुराहरूदेखि लिएर अतिक्रमणका कुरादेखि लिएर यी सबै कुराहरू आइरहँदाखेरि यसलाई अलिकति व्यवस्थित गर्दै कसरी अगाडि बढ्नु पर्ला?
अहिले विभिन्न किसिमको अब रिसोर्स युज, जस्तो प्राकृतिक स्रोत र साधनको युजको बारेमा चाहिँ विभिन्न किसिमका द्वन्द्वहरूको कुराहरू गर्नुभयो। यो गर्दाखेरिमा चाहिँ सबैभन्दा पहिला चाहिँ अहिलेको स्थितिलाई हेर्दाखेरिमा नेपालको वन र वनको अवस्था चाहिँ विगत दशकहरूभन्दा चाहिँ राम्रो अवस्थामा गइरहेको छ।
यो द्वन्द्व कम गर्नको लागि र अलिकति समुदायलाई चाहिँ उत्तरदायी बनाउनको लागि स्थानीय सरकार, अहिले त बढी स्थानीय सरकार छ, स्थानीय सरकारले कस्तो भूमिका खेल्नुपर्छ? कहिलेकाहीँ स्थानीय सरकार र हाम्रो संरक्षणको क्षेत्र बीच हैन, निकुञ्जकै कुरा गरौं अथवा संरक्षण क्षेत्रको कुराहरू, त्यो बीच अलिकति त्यो बीच नै द्वन्द्व देखिरहेछ कि त्यसलाई कसरी समाधान गर्नु पर्ला?
एकदम हजुर। अब स्थानीय अहिले वनको व्यवस्थापन होइन, संरक्षण र व्यवस्थापन स्थानीय तहको अब जिम्मेवारीहरूको चाहिँ उसलाई चाहिँ विभाजनलाई हेऱ्यो भनेदेखि स्थानीय तहको अन्तर्गत चाहिँ वन व्यवस्थापन, वन संरक्षण यी कुराहरू आउँछ। तर ठूलो ल्यान्डस्केप लेभलको संरक्षणको कुराहरू संघीय सरकारको उसमा आए पनि अब स्थानीय तहमा भएको वन जंगलको संरक्षण को जिम्मेवारी पनि स्थानीय तहकै छ। स्थानीय तहले नै हरेक वर्ष चाहिँ योजना तर्जुमा गर्छन् र यो योजना तर्जुमा गर्ने क्रममा चाहिँ स्थानीय तह अन्तर्गत रहेका सामुदायिक वन, साझेदारी वन उपभोक्ता समूहहरू उहाँहरूको चाहिँ संयुक्त बैठक भेला राखेर चाहिँ कस्तो ठाउँमा चाहिँ कस्तो किसिमको वन विकासका कामहरू गर्ने, जलवायु परिवर्तन न्यूनीकरणका अनुकूलनका उपायहरू के हुन्छन्, कहाँ कसरी गर्न सकिन्छ भन्ने किसिमको एकीकृत योजनाहरू बनाउने।
पारिस्थितिकीय प्रणालीमा अनुकूलनका कुराहरूमा अहिले 10 वर्ष पछाडि हेर्दाखेरि हाम्रो प्रगति कस्तो छ?
अब यसमा चाहिँ अहिले धेरै नै प्रगति भइसकेको छ। 2015 14-15 तिर जुन बेला म WWF नेपालमा हरियो वन कार्यक्रममा चाहिँ कार्यरत थिएँ, त्यो बेला चाहिँ हामीले जलवायु परिवर्तन अनुकूलन र न्यूनीकरणका कुराहरू सँगसँगै लैरहेका थियौँ। जलवायु परिवर्तन अहिले भइरहेको छ र विश्वव्यापी रूपमा तापक्रमहरू पनि बढिरहेको छ। त्यसले गर्दाखेरिमा त्यसको प्रभाव चाहिँ वन, वनस्पति, वन्यजन्तु यी सबैमा परिरहेको छ र जसमा चाहिँ हाम्रो हिस्सा जलवायु परिवर्तन हुनुमा नेपाल जस्तो अविकसित राष्ट्रहरूको हिस्सा चाहिँ धेरै कम हुन्छ मैले भने, तर पनि असर धेरै पर्ने हुनाले त्यो असरसित कसरी बच्ने भन्ने किसिमको चाहिँ योजनाहरू बनाउने त्यतिखेरतिर सुरु भइसकेको थियो काम।